रचित कविता वाचन गर्न लागिरहेको छु र कविताको शीर्षक छ बुझ्दै जाँदा। बुझ्दै जाँदा थाहा भयो जीवन त एउटा कृति झैँ रहेछ। हरेक पानामा नयाँ गाथा, हरेक कथामा नयाँ सिकाइ रहेछ। बुझ्दै जाँदा थाहा भयो आँसु कुनै कमजोरीको परिचय होइन रहेछ। मन हलुका बनाउने सबैभन्दा साँचो भाषा नै रहेछ। बुझ्दै जाँदा थाहा भयो आफ्ना भनिने सबै आफ्ना हुँदैनन्, तर मनले भेटेका आफन्त हुँदो रहेछ। मिठो बोल्ने धेरै भेटिए, तर दुःखमा उभिने थोरै मात्र रहेछन्। बुझ्दै जाँदा थाहा भयो समय सबैभन्दा ठुलो शिक्षक कोही रहेन रहेछ। समयभन्दा ठुलो शिक्षक कुनै रहेन रहेछ, जसले बिना शब्द जीवनका गहिरा अर्थ बुझाउँदो रहेछ। बुझ्दै जाँदा थाहा भयो हार्ने अन्त्य होइन रहेछ। बुझ्दै जाँदा थाहा भयो हार्ने अन्त्य होइन रहेछ। कहिलेकाहीँ हारकै बाटो हुँदै, कहिलेकाहीँ हारकै बाटो हुँदै जितको ढोका खोलिँदो रहेछ। बुझ्दै जाँदा थाहा भयो मायाको मूल्य शब्दले होइन रहेछ। मायाको मूल्य शब्दले होइन रहेछ। बुझ्दै जाँदा थाहा भयो सपनाहरू सजिलो पुरा हुँदैन। काँडा बिछिर्ने हिम्मत भएकोले मात्र फुलको सुगन्ध पाउँदा रहेछ। बुझ्दै जाँदा थाहा भयो क्षमा गर्न सक्नु नै ठुलो जित रहेछ। क्षमा गर्न सक्नु नै ठुलो जित रहेछ। रिसले मन जलाउँछ, रिसले मन जलाउँछ, क्षमाले आत्मा उज्यालो बनाउँछ। बुझ्दै जाँदा थाहा भयो धनले सबै कुरा किन्न सकिँदैन रहेछ। विश्वास, सम्मान र आत्मीयता कमाउनु पर्छ, किन्न पाइँदैन रहेछ। विश्वास, सम्मान र आत्मीयता कमाउन पर्छ, किन्न पाइँदैन रहेछ। बुझ्दै जाँदा थाहा भयो जीवन धेरै लामो पनि छैन रहेछ। बुझ्दै जाँदा थाहा भयो जीवन पनि धेरै लामो छैन रहेछ। त्यसैले मुस्कान बाँड्दै, माया सास्दै, सत्य बोल्दै, आशा बोकेर हिँड्नु नै सबैभन्दा सुन्दर यात्रा रहेछ। किनकि अन्त्यमा बुझ्दै जाँदा थाहा हुन्छ मानिसले छोडेर जाने सम्पत्ति धन होइन। मानिसले छोडेर जाने सम्पत्ति धन होइन, उसले बाँडेको माया, गरेको सद्भाव र छोडेको सम्झना नै उसको वास्तविक परिचय रहेछ। उसले बाँडेको माया, गरेको सद्भाव र छोडेको सम्झना नै उसको वास्तविक परिचय रहेछ। धन्यवाद।